तपाईँले बिन्दु कुमार थापालाई भोट दिनुहुन्छ भनेर एकजना पत्रकारले सोध्नुभयो। मैले म बिन्दु कुमार थापालाई भोट दिन्न भने। कसलाई दिनुहुन्छ भनेर सोध्नुभयो, मैले रुखलाई दिन्छु भने।
तपाईँलाई राजनीतिक रूपमा महत्त्वाकांक्षी व्यक्ति चाहिँ भन्दो रहेछन्। हिजो कङ्ग्रेसको राजनीति गर्नुभयो, पहिला छोड्नुभयो, बिचमा चाहिँ आफ्नै कारणले अब तपाईँ बाहिरै जानुभयो होइन, फर्केर आए पछाडि क्षेत्रीय समाजको चाहिँ एउटा समाजै गठन गरेर त्यसको नेतृत्व गर्नुभयो। त्यसलाई चाहिँ तपाईँलाई राजनीति गर्ने इच्छा भयो, अखण्ड नेपाल पार्टी खोल्नुभयो, त्यही समुदायको तपाईँको पृष्ठभूमि बलको आधारमा। त्यसबाट तपाईँ एक्लै सांसद हुनुहुन्थ्यो, फेरि मन्त्री बन्न जानुभयो। अनि जब 2072को संविधानले थ्रेसहोल्ड राख्यो, त्यसमा चाहिँ अखण्ड नेपालले अकटाउन सक्दैन भनेपछि कङ्ग्रेसमा समाहित गर्नुभयो होइन। अनि तपाईँ सांसद पटक पटक मन्त्री बन्नुभयो र 2079मा टिकटको दावा गर्नुभयो, नपाइसके पछाडि पार्टीलाई अन्तर्घात गर्नुभयो भन्यो पार्टीले, त्यही आधारमा तपाईँलाई कारवाही गर्यो। अहिले फेरि अनि फेरि त्यही महत्त्वाकांक्षाकै आधारमा रास्वपामा जाँदै हुनुहुन्छ।
कृष्ण केसीजीलाई निलम्बन गर्नुभयो क्या। त्यो निलम्बन भनेको के हो त भन्दाखेरि 3 महिनापछि त्यो आफै फुकुवा हुन्छ, स्वतः फुकुवा हुन्छ। मलाई उहाँले के गर्नुभयो त भन्दा निष्कासन गर्नुभयो। 1 वर्ष भन्ने शब्द किन राख्नुभयो मलाई थाहा छैन, त्यत्रा विद्वानहरूलाई मैले नजानेर राख्नुभयो भन्ने भन्दिनँ। तर नेपाली काङ्ग्रेसको विधानले निष्कासन मृत्यु 4 महिनाको लागि भने जस्तो के, मृत्यु पनि कहीँ 4 महिना 8 महिनाको लागि हुन्छ त, मृत्यु त सदैवका लागि हुन्छ, पुनर्जन्म नभएसम्म भनौँ न। त्यस्तै निष्कासन भनेको म काङ्ग्रेसबाट निष्कासन भयो, त्यो 1 वर्ष राख्नै पर्थेन, निष्कासनको कुनै समय अवधि हुँदैन। फेरि नेपाली काङ्ग्रेसले निर्णय गरेर 1 वर्ष पुगेपछि म स्वतः नेपाली काङ्ग्रेसको साधारण सदस्य हुन सक्दिनँ। नेपाली काङ्ग्रेसले फेरि स्पेसल निर्णय गरेर मलाई सदस्यता दिनुपर्छ र मैले शून्यबाट प्रारम्भ गर्नुपर्छ। नेपालको केपी ओली, प्रचण्डजी, रवि लामिछानेजी, बालेनजी नेपाली काङ्ग्रेसको साधारण सदस्य हुन चाहने हो भने आजको भोलि हुन सक्नुहुन्छ, म हुन सक्दिनँ। भनेपछि काङ्ग्रेसले मलाई सबै ढोका, मैले काङ्ग्रेस कहाँ छोडेको त, काङ्ग्रेसले मलाई छोड्यो। काङ्ग्रेसको टिकट बाँड्दाखेरि रोपनीका रोपनी जग्गामा बाँडियो भन्ने अभियोग आउँछ, त्यसको कहीँ सार्वजनिक रूपमा त्यसको सफाइ आउँदैन। हुँदा हुँदा चाहिँ आन्दोलनमा नेताका घरमा पैसा जलेको देख्छन् जनताले, नेताहरूका चाहिँ विलासिताका जीवन देख्छन्।
रास्वपाको नेतृत्वमा बन्छ भनेर चाहिँ कति विश्वास छ?
मलाई 100% विश्वास छैन, तर मलाई के विश्वास छ त भन्दाखेरि काङ्ग्रेस एमालेबाट माओवादीबाट बन्दैन भन्ने विश्वास छ।
कुमार सर, welcome to मेरो पडकास्ट।
धन्यवाद हजुर।
कुमार खड्का एकै शब्दमा परिचय दिए भने पूर्व मन्त्री हो, तर म यसलाई अलिकति तपाईँको पृष्ठभूमिसहित भन्छु। तपाईँको विद्यार्थीकालमा तपाईँ काङ्ग्रेस निकट भातृ संस्था नेविसङ्घको राजनीति गर्नुभयो, पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा होइन सोभियो सभापति हुनुभयो, केही समयको बाहिर बसाई, त्यस पछाडि नेपाल आएर एउटा देश सङ्घीयतामा जाने, त्यसमा पनि जातीय पहिचानका कुरा उठ्दाखेरि तपाईँहरू चाहिँ क्षेत्रीय समाज एक हिसाबले भन्ने हो भने तपाईँको पनि नेतृत्वमा क्षेत्रीय समाजको एउटा समुदायलाई एकत्रित गरेर पहिचानका विषयमा पनि तपाईँहरू लड्नुभयो। त्यो सँगसँगै जब चाहिँ दोस्रो संविधान सभाको निर्वाचन हुने बेलामा एउटा पार्टी गठन गर्नुभयो, अखण्ड नेपाल पार्टी होला, त्यसको नेतृत्व गर्नुभयो, त्यसबाट चाहिँ समानुपातिक सांसद हुनुभयो र 2073मा प्रचण्ड नेतृत्वको सरकारमा संविधान बनेपछि होला तपाईँ महिला बालबालिका समाज कल्याण मन्त्री, केन्द्रको मन्त्री बन्नुभयो।
हो।
त्योसँगै जब चाहिँ संविधान निर्माणपछि सङ्घीयतामा गएपछिको पहिलो निर्वाचन थियो, अखण्ड नेपाल पार्टीलाई कङ्ग्रेसमा मर्ज गराउनु भयो, कङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य बन्नुभयो र कङ्ग्रेसबाटै समानुपातिक कोटामा गण्डकी प्रदेशको सांसद बन्नुभयो र त्यस पछाडि निरन्तर मन्त्री बन्नुभयो। पछिल्लो पटक चाहिँ भौतिक योजना निर्माण मन्त्री प्रदेशको तपाईँ हुनुभएको थियो। त्यति नै बेला 2079को निर्वाचन भयो, पार्टीमा केही खटपटहरू भए, तपाईँ उम्मेदवार पनि बन्न पाउनु भएन। त्यस पछाडि तपाईँ राजनीतिमा साइलेन्ट रूपमा बस्नु भएको थियो र अहिले गएको कहिलेतिर असारमा यस्तै कुनै बेला चाहिँ 2082मा आइपुग्दा पार्टीले एउटा तपाईँमाथि, तपाईँ लगायत देशका काङ्ग्रेसका केही प्रभावशाली नेताहरूमाथि कारवाही गर्यो। कास्कीमा चाहिँ विशेष गरी पूर्व सभापति कृष्ण केसी र तपाईँ पूर्व मन्त्री कुमार खड्कामाथि कारवाही गर्यो र कारवाही चाहिँ तपाईँको हकमा अलि विशिष्ट प्रकृतिको थियो। एक वर्षलाई नै कङ्ग्रेसको साधारण सदस्य समेत नरहने गरी भनेर कङ्ग्रेसले कारवाही गर्यो। र त्यसपछि पनि तपाईँ शान्त नै हुनुहुन्थ्यो मेरो विचारमा। म आफैले पनि पटक पटक कुराकानी गरौँ भन्दा होइन अब किन अहिले चाहिँ नगरौँ भन्ने स्थितिमै हुनुहुन्थ्यो, अथवा थप तपाईँ परिस्थितिलाई चिड्याउन चाहनुहुन्थेन। र अहिले चाहिँ आज हामी कति 9 गते कुराकानी गर्दैछौँ र 19 गते राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने भनेर यहाँ पनि मसँग नि भन्नुभएको छ अघि नै अनौपचारिक, र यो मिडियामै आइसकेको कुरा हो, जाँदै हुनुहुन्छ। मैले यत्रो पृष्ठभूमि बाँधिरहँदा कहाँनिरबाट चाहिँ कुराकानी सुरु गरौँ भने त्यही कुराकानीमा फर्क्यौँ जहाँबाट चाहिँ तपाईँ कङ्ग्रेसको राजनीति गरिराखेका सांसद भएको मन्त्री भएको मान्छे चाहिँ कङ्ग्रेसले कारवाही गर्ने जुन स्थिति भन्यो नि 2079को निर्वाचनमा भन्दाखेरि काशीको 2 को पनि खमा काङ्ग्रेसका उम्मेदवार बिन्दु कुमार थापालाई असहयोग गरेको भनेर चाहिँ तपाईँलाई कारवाही गरिएको छ। के थियो त्यो प्रसङ्ग?
अनि त्यो एउटा निर्वाचनमा धेरै मानिसहरूले चाहिँ टिकटको आशा गर्छन् कार्यकर्ताले। 2 खबाट प्रदेश सभाको निर्वाचनमा चाहिँ उम्मेदवार मैले पनि हुन पाउनुपर्छ भनेर मैले नै दाबी गरेका थिएँ। काङ्ग्रेसको नीति नियमअनुसार तलबाट नै सिफारिस भएर चरणबद्ध रूपमा केन्द्रमा मेरो नाम पनि पुगेको थियो। पुगेपछि मैले चाहिँ टिकट पाइनँ। अब पार्टीमा टिकटको आवेदन गरेका, इच्छा जाहेर गरेका सबैले टिकट पाउने कुरो पनि हुँदैन। त्यस कारण मैले टिकट नपाउने कुरो धेरै ठुलो विषयवस्तु पनि थिएन। तर मेरो एउटा कन्सर्न त्यहाँ के थियो त भन्दाखेरि नेताहरूले टिकट पाएकाहरूले टिकट पाए, नपाएकाहरूलाई तपाईँहरूले अहिले टिकट पाउनु भएन ठिकै छ, कारणले पार्टीमा खट्नुहोस्, पछि पार्टीले मूल्याङ्कन, यस्तो खालको सान्त्वनाका कुरा पनि नगरिदिने भन्ने मेरो गुनासो बाहेक मेरो केही पनि गुनासो थिएन। मैले चाहिँ टिकट नपाएपछि म गण्डकीमा मन्त्री थिएँ, मेरो मन्त्रीको कार्यभारको धेरै जिम्मेवारीहरू थिए। म आएर मेरो अफिसियल काम गर्न सुरु गरेँ। अनि मलाई अब पार्टीको लागि चुनाव प्रचार प्रसार गर्न पर्यो भन्ने कुरो आयो। त्यो 2 खको लागि मात्र होइन, सिङ्गो गण्डकी प्रदेशको मन्त्री थिएँ म केन्द्रीय आमन्त्रित सदस्य थिएँ। त्यो बेला त म आमन्त्रित सदस्य थिएन, पूर्व भइसकेका थिएँ। त्यस कारण मेरो चाहिँ जुन पोर्टफोलियो थियो त्यो पोर्टफोलियोले मैले चाहिँ काङ्ग्रेसका उम्मेदवारलाई, महासमिति सदस्य थिएँ, उम्मेदवारलाई जिताउनका लागि आफूले गर्ने योगदान गर्नुपर्छ भन्दा आचार संहिता लाग्यो।
महासमिति सदस्य हुनुहुन्थ्यो तपाईँ त्यति बेला।
आचार संहिताले के भन्यो त भन्दाखेरि सार्वजनिक पद धारण गरेकाहरूले कुनै पनि उम्मेदवारको पक्ष र विपक्षमा बोल्न नपाउने भन्यो। त्यसमा हाम्रा केन्द्रीय नेतृत्वले गएर निर्वाचन आयोगमा हस्ताक्षर गरिसकेपछि देशको कानुन अनुसार मैले मन्त्रीको पदमा रहेर प्रचार प्रसार गर्न नपाउने भएपछि मैले निर्वाचन आयोगलाई एउटा पत्र लेखेँ कि म गण्डकीको मन्त्री हुनुको साथसाथै नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि महासमिति सदस्य भएको हुनाले मेरो पार्टीलाई समानुपातिकमा र मेरो पार्टीका उम्मेदवार र पार्टीले समर्थित गरेका उम्मेदवारलाई जिताउनलाई म जनताको घर दैलोमा जान पर्ने भएको हुनाले गाडी घोडा झन्डा सुरक्षा समेत सबै अलग राखेर म व्यक्तिगत रूपमा मन्त्री कुमार खड्काको हैसियतले होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ता कुमार खड्काको हैसियतले जानका लागि मैले निर्वाचन आयोगलाई लिखित अनुमति मागेँ। निर्वाचन आयोगले लिखित रूपमा पाउँदैनौ भन्ने निर्णय पठाए। त्यसका अभिलेख पनि मैले केन्द्रीय अनुशासन समितिलाई पठाएँ। उनको निर्वाचन आयोगको जिकिर के थियो त भन्दाखेरि कुनै एउटा भूगोलमा एउटा आमसभाको लागि माग्न मिल्छ, प्रदेशैभरि जति पनि आमसभाको लागि एउटा मन्त्रीले चाहिँ त्यसरी पाइँदैन भन्ने भएपछि अनि मैले केन्द्रीय नेतृत्व प्रकाश शरण महत नेता आउनुभएको थियो, मैले उहाँहरूलाई के भने मन्त्रीको रूपमा म निर्वाचन आयोगले पाउँदैन भन्दा भन्दै निर्वाचन आचार संहितालाई कुल्चेर म प्रचार प्रसार गर्न सक्दिनँ, राजनीतिक नैतिकताको कुरा हो यो। यदि मैले चाहिँ फोनबाट कुरा गर्ने, गएर घर दैलो गरेर भेट्ने कुरा त मैले गरि नै रहेको छु, त्यतिले नपुगेर आमसभामा भाषणै गर्न पर्ने भए मैले मन्त्री पदबाट राजीनामा दिनलाई मलाई अनुमति दिनुहोस् भन्दाखेरि उहाँले अहिले अन्तिम बेलामा पद छोड्न हुँदैन भन्ने निर्देशन भएपछि मैले गरिनँ।
आचार संहिताले रोके पछाडि तपाईँ पार्टीलाई जानकारी गराउनु भयो कि यो निर्वाचन प्रचार प्रसारको लागि मैले मन्त्री पद छोड्न पर्ने भयो, पार्टीले अनुमति दियोस्।
पार्टी भन्नाले त्यतिखेर प्रकाश शरण महत हाम्रो नेता हुनुहुन्थ्यो, पार्टी सभापतिसँग नजिक, पार्टीको केन्द्रीय प्रवक्ता पनि उहाँ आउनुभयो।
हो हो,
मेरो लागि सबभन्दा ठुलो नेता नै उहाँ हुनुहुन्थ्यो। यहाँ आइसकेपछि त्यो फेरि सभापतिसँग अनुमति लिएर आउँदाखेरि मैले आधिकारिक मान्छे उहाँ भयो, उहाँलाई भने,
उहाँलाई भने मतलब पार्टीलाई नै भनेको त हो नि।
पार्टीलाई भने, किनभने उहाँ त आधिकारिक मान्छे। त्यस पछाडि उहाँले चाहिँ राजीनामा नदेऊ भन्नुभयो, मैले राजीनामा दिइनँ। पछि चाहिँ मलाई चाहिँ मुख्यमन्त्रीले 4 दिन बाँकी रहँदा बर्खास्त गर्नुभयो।
के भनेर बर्खास्त गर्नु, के भन्नुभयो तपाईँले?
केही पनि भन्नु भएन मलाई जानकारी नै गर्नु भएन, मैले फोन गर्दा नि उठाउनु भएन। त्यस पछाडि मलाई चाहिँ मिडियाका साथीहरूले तपाईँलाई त यस्तो गरिएछ अरे नि त भनेर भन्नुभयो।
तपाईँलाई थाहा नै थिएन यो कुरा?
मलाई थाहा थिएन। पछि मैले प्रदेश प्रमुखजीलाई फोन गरेँ, मैले यस्तो यस्तो मलाई मिडियाका साथीहरूले सोध्नु भएको छ, हो र मान्यजी भन्दाखेरि हो भन्नुभयो उहाँले। उहाँले हो भनिसकेपछि कुरो सकियो। अनि त्यस पछाडि म चाहिँ त्यही बेलामा गाडी घोडा सबै मन्त्रालयमा बुझाएर म घरमा आएँ। घरमा आएपछि म निर्वाचनमा लागेँ। उम्मेदवारले के भन्नुभएको थियो, म सँगसँगै हिँड्नुपर्छ भन्नुभएको थियो होइन।
ए
मैले होइन त्यस्तो नगर, म आफ्नै तरिकाले हिँड्छु भने। त्यस पछाडि बाहिर चाहिँ कुमार खड्का अब एमालेमा प्रवेश गर्दैछ अरे भनेर एउटा तरङ्ग अफवाहहरू फैलियो।
ए
मेरा शुभचिन्तकहरूलाई भ्रम पर्ने पऱ्यो। मैले एउटा पत्रकार सम्मेलन पोखरामा गरेर म कुनै पार्टीमा जान लागिरहेको छैन, म नेपाली काङ्ग्रेसमै छु, म नेपाली काङ्ग्रेसलाई नै जुटाउनको लागि अब झन् मन्त्री पद गएपछि म अब सामान्य कार्यकर्ताले मलाई आचार संहिता लागेन भन्नुभयो। तपाईँले बिन्दु कुमार थापालाई भोट दिनुहुन्छ भनेर एकजना पत्रकारले सोध्नुभयो। मैले म बिन्दु कुमार थापालाई भोट दिन्न भने। कसलाई दिनुहुन्छ भनेर सोध्नुभयो। मैले रुखलाई दिन्छु भने। मेरो कुरा के हो त भन्दाखेरि मत पार्टीलाई दिने
हो, उहाँ पार्टीको उम्मेदवार हो।
हो। प्रतिनिधि भए बापत उहाँले प्रदेश सभामा प्रतिनिधित्व गर्ने, कसैले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने, त्यो सेकेन्ड्री कुरा हो। मत मैले चाहिँ काङ्ग्रेसलाई दिने हो, काङ्ग्रेसको रुखलाई दिने हो। त्यो रुखलाई प्रदेश सभामा दिँदाखेरि बिन्दुजी सांसद हुने कुरा त स्वाभाविक नै भयो भने यही कुरा भएको थियो। र पहिलो निर्वाचनभन्दा त्यो निर्वाचनमा मैले अन्तर्घात गरेर हराउन खोजेर कारवाही गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसले 26.5% बढी भोट आयो। नेपाली काङ्ग्रेसले पुरानो निर्वाचनबाट नयाँ निर्वाचनमा छलाङ हालेका 10वटा निर्वाचन क्षेत्रमा मेरो निर्वाचन क्षेत्र पनि पर्यो। त्यस कारणले मेरो जिकिर के थियो, मैले नै अन्तर्घात गरेको भए, अन्तर्घात गरेर काङ्ग्रेसको चाहिँ 26.5% भोट बढ्ने भयो भने त यो त झन् राम्रो भयो त। अन्तर्घात गरे त घट्ने होला नि, उम्मेदवार हार्ने होला नि भने। त्यो त्यस पछाडि मैले सुनेको उम्मेदवारले चाहिँ जिल्ला अनुशासन समितिलाई भन्नुभयो। जिल्ला अनुशासन समितिले होइन, कुमारजीले एकदमै पार्टीमा खट्नु भएको छ, इमान्दार मान्छे, उहाँका विरुद्धमा केही बेठिक गर्नुभएको छैन, तपाईँका राजनीति अर्कोपल्टका टिकटका लागि अहिले यस्तो अपराधी काम तपाईँले गरेर हामी मान्छौँ भनेर जिल्लाको अनुशासन समितिले कुनै पनि प्रकार मेरा विरुद्धमा निर्णय गर्नलाई चाहिँ अस्वीकार गर्यो। क्षेत्रमा जानुभयो उहाँ, क्षेत्रको समितिले नै अस्वीकार गर्यो। वडामा जानुभयो, वडाको समितिले नै अस्वीकार गर्यो। सबै अनुशासन समितिले नेपाली काङ्ग्रेसको के छ भने तलबाट माथि जानुपर्छ र इभन जिल्लाको अनुशासन समितिले पनि, जिल्ला समितिले पनि स्वयं जिल्ला सभापति त त्यो मलाई कारवाही गर्ने पक्षमा हुनुहुन्थ्यो भन्ने सुनेको मैले, तर जिल्ला त्यो जस्तो के थियो मैले उहाँसँग त्यो संवाद गरिनँ।
हो। ए किनभने उहाँ आफै पनि चुनाव हार्नु भएको थियो नि त।
अनि पार्टीको कुनै पनि पङ्क्तिले सिफारिस गरेन केन्द्रमा। र फेरि नेपाली काङ्ग्रेसको विधानले के भनेको छ त भने निश्चित समयावधिभित्रमा यो टुङ्ग्याउनुपर्छ भनेपछि त्यो समयावधि पनि गयो भनेपछि त्यसको मलाई लाग्छ निर्वाचन सकिएको 3 वर्ष भएको थियो कि कति भएको थियो, त्यो उहाँ एउटा निर्णय उहाँहरूको आयो। त्यस कारणले
79मा निर्वाचन भयो, 82मा कारवाही हो।
मलाई कारवाही भयो, म अहिले पार्टी पनि छोड्दैछु भने त्यतिखेर डरले मैले अपराध गरेर गलत गरेर नभने अहिले भन्न सक्थेँ, हो मैले गरेको भन्न सक्थेँ। तर म अझै पनि किन भनिरहेको छु, मलाई अब काङ्ग्रेससँग डर पनि छैन, लोभ पनि छैन, स्वार्थ पनि छैन, म पार्टीमै पनि समाहित हुन छैन भने पनि म अहिले पनि भनिरहेको छु के भन्दाखेरि न तथ्यले बताउँछ न कोही एकजना मान्छे पनि प्रमाणका रूपमा भन्ने भएन। तर केन्द्रीयले निर्णय गर्यो त्यस्तो भनेपछि त्यसलाई मैले स्वीकार्न पर्यो।
मैले सुनेको थिएँ तपाईँ र सायद तपाईँको स्वकीय सहसचिव पनि स्वकीय सचिव पनि रहनुभयो कि पार्टीको क्षेत्रीय सहसचिव, विशेष गरी तपाईँको क्षेत्रबाट चाहिँ तपाईँहरू दुईजनालाई चाहिँ कारवाहीको सिफारिस अनि के थियो भनेर मैले सभापतिलाई नै सोधाएको थिएँ। तपाईँहरूले चाहिँ पार्टीको आधिकारिक उम्मेदवारलाई हराउनलाई गरेका सभाहरू, बैठकहरू होइन, अनि फोन कल रेकर्डहरू सबै चाहिँ उम्मेदवारले केन्द्रमा बुझाउनु भयो, त्यसैको आधारमा चाहिँ कारवाही गर्यो पार्टीले।
होइन, एकजना भावना श्रेष्ठ भन्नेको नाम अहिले कारवाहीको रूपमा आइरहेछ, उहाँ मेरो स्वकीय सचिव हुनुहुन्थेन।
ए
भएको के हो त भन्दाखेरि म भर्खरै अखण्ड नेपालबाट काङ्ग्रेसमा आएको हुनाले मैले सबै काङ्ग्रेसका साथीहरू चिन्थिनँ। म मन्त्री भइसके पछाडि 9 नम्बर वडाको काङ्ग्रेसका टिम आएर मलाई हाम्रो काङग्रेसको 9 नम्बरमा एकजना एकदम क्रियाशील कार्यकर्ता हुनुहुन्छ, आर्थिक स्थिति कमजोर छ, उहाँलाई जागिर चाहिएको छ, मिलाइदिनु पऱ्यो भने मैले भने मेरो मन्त्रालयमा त त्यस्तो जागिर छैन, मैले राख्न सक्ने भनेको मेरो स्वकीय सचिवालयमा मात्र हो भनेपछि उहाँले के भने उहाँ फेरि स्वकीय सचिवालयमा काम गर्न नमिल्ने भनेपछि उहाँले के भने पार्टीको काम गर्ने भनेपछि मैले मेरो स्वकीय मैले सुविधा पाउने कुरामा उहाँलाई राखेको थिएँ। काम चाहिँ मेरो छोरा समीर खड्का चाहिँ स्वकीय सचिव थियो, उसले गर्थे, उनीलाई चाहिँ मैले पार्टीको निर्णयमा मैले राखेको। म उनलाई धेरै पछाडिसम्म चिन्दा पनि चिन्थिनँ, राख्नुभयो तर उहाँ सचिवालयमा काम गर्ने हिसाबले राखेको होइन, उहाँलाई आर्थिक रूपमा मद्दत होस् भनेर मात्र हो।
एक हिसाबले सचिवालयमै राख्नुभयो भनौँ न।
पछि चाहिँ त्यस्तो आमसभाहरूमा मिटिङ बैठकहरूमा प्रमाण बुझायो भनेर उहाँहरूले भन्नुभयो भनेर प्रमाण बुझायो भनेपछि मैले अनुशासन समितिलाई मसँग मेरो विरुद्धमा प्रमाण केही छ भने मैले पनि थाहा पाउनु पऱ्यो नि त भनेर भन्दाखेरि मेरो विरुद्धमा केही पनि प्रमाण रहन्छ त्यहाँ।
तपाईँले छुट्टै बैठकै गर्नुहुन्थ्यो अरे।
त्यो दुईवटा प्रमाण देखिएर चाहिँ एउटा चाहिँ त्यो निर्वाचन सकिएपछि समीक्षा बैठक हुन्छ नि, समीक्षा बैठकमा मैले बोलेका कुरा रहेछ, त्यो पनि फेरि मैले बिन्दुजीले टिकट पाउने कुरामा मेरो कुनै पनि प्रकारको विमति थिएन, पहिला पनि जितेको मान्छे र मन्त्री पनि भएको मान्छे, टिकट पाउँदा मलाई केही पनि गुनासो थिएन। तर उहाँले चाहिँ सरकारको मन्त्री र सांसद भएर जग्गा प्लटिङ गर्ने र प्लटिङमा जनताका पैसाले गएर त्यहाँ बाटो हाल्ने कुरा लाई मैले विरोध गरेको। म नै भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि उहाँले चाहिँ नाउडाँडामा जग्गा किनेर त्यहाँ प्लटिङ गर्ने र त्यो प्लटिङमा पैसा हालिदिने र त्यहाँ केन्द्रीय नेतृत्व पनि जनता जम्मा हुँदाखेरि उहाँहरूको पैसा लगानी हुँदा यो अनैतिक र राष्ट्रद्रोही काम म गर्दिनँ भनेर मैले नगरेको। मेरो चाहिँ उहाँसँगको विमति भनेको जनताको प्रतिनिधि भएर मन्त्री र सांसद भइसकेपछि आफ्ना व्यक्तिगत हितभन्दा जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो उहाँसँगको त्यहाँ हो विमति। उहाँले टिकट पाउने कुरामा पनि विमति होइन, उहाँलाई चुनाव हराउन मैले कहीँ लागेको पनि छैन, परिणामले पनि त्यो देखाउँछ भनेर भन्दाखेरि त्यसैलाई प्रमाणका रूपमा पेस गरिरहेछ। एउटा मैले पत्रकार सम्मेलन जुन गरेका थिएँ, तपाईँले भोट कसलाई बिन्दु कुमार थापालाई दिनुहुन्छ कि दिनुहुन्न भन्दा दिनुहुन्न भने मैले त्यहाँसम्मको अडियो पुर्याइया रहेछ। कसलाई दिनुहुन्छ त भन्दाखेरि नेपाली काङग्रेसलाई दिन्छु भनेको अडियो पुर्याइएको रहन्छ।
ए।
प्रमाण भनेको त्यही रहेछ। अब अहिले मैले चाहिँ केन्द्रीय नेतृत्वहरूले कुरा गर्दाखेरि अनुशासन समितिले जुन प्रमाणमा टेकेर निर्णय गरेको छ त्यो प्रमाण तपाईँहरू सुनिदिनुहोस्। यदि त्यो प्रमाणको आधारमै कारवाही गर्न पर्ने रहेछ भने म कारवाही सहेर बस्छु, एक होइन एकको पछाडि जति सुन्दा थपे पनि हुन्छ भनेको थिएँ। अनि अहिले मलाई बाहिर जान लागेपछि भन्दाखेरि हामीले सुनेको त्यो अडियो सुन्दा त तिमीलाई त पुरस्कार दिन पर्ने रहेछ, कस्तो जघन्य अपराध भएको रहेछ भनेर केन्द्रीय उपसभापति कार्यवाहक सभापतिले मलाई टेलिफोनमा भन्नुभएका कुराहरू यो छ। उहाँहरूलाई चाहिँ गलत भएको छ भन्ने अनुभूति भएको छ, तर निर्णय त भइसक्यो। तर मैले तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु त भन्दा म पार्टीको आधिकारिक उम्मेदवारलाई हराउन कहीँ संलग्न छैन। भएको भए त मैले अहिले छाती ठोकेर हो भन्थेँ, किन भन्दाखेरि ती सबै चरण त मेरो पार भइसक्यो, मलाई डर र लोभ त पार्टीसँग छैन भने चाहिँ। तैपनि व्यक्तिगत नैतिकताको राजनीति गर्छु भन्ने मान्छेले मैले त्यस्तो गरिनँ। तर बिन्दु कुमार थापा चाहिँ असाध्यै असल मान्छे हो, उनीभन्दा राम्रो मान्छे कोही छैन भनेर म उम्मेदवार घर दैलो म गर्न गइनँ। मैले आफैले फोन गरेर काङग्रेस मेरो पार्टी पनि हो, मैले केही तपाईँलाई गुण लगाएको छु वा मलाई राम्रो मान्नुहुन्छ भने मेरो पार्टीलाई भोट दिनुहोस्, रुखलाई दिनुहोस् भनेर मैले भोट मागेँ। त्यसको परिणामस्वरूप नेपाली काङग्रेसको उम्मेदवारले 26.5% चाहिँ भोट बढी ल्याएर चुनाव जित्नुभयो।
एउटा कुरा सत्य के मान्न सकियो भने के हो भने तपाईँकै भाषामा बिन्दु कुमार थापा जो कङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो 2 खमा, बिन्दुलाई नै भोट देऊ भनेर बिन्दु कुमार थापासँग तपाईँ हिँड्नु भएन, तर कङ्ग्रेसका निम्ति चाहिँ भोट माग्नुभयो।
त्यो मलाई चाहिँ मन्त्री भइन्जेलमा हिँड्न परेन।
त्यही होइन त कुरा?
मन्त्रीबाट फुत्किँदाखेरि आचार संहिता लागू भइसकेपछि म आमसभा गर्दै हिँड्छु त।
कति दिन बाँकी थियो मन्त्रीबाट छोड्दा?
4 दिन बाँकी थियो, 72 घन्टा त शून्य अवधि छ त, 24 घन्टाको कुरो न हो। म पार्टी अफिसमा गएँ, बाटुले चोरको पार्टी अफिसमा, त्यहाँ गएर कुरा गरेँ, मान्छेहरूले फोटो हाल्नुभयो कार्यकर्ताले। त्यस कारण म कहीँ चुकेको छैन।
अनुशासन समितिले कारवाही गर्नुभन्दा पहिला तपाईँलाई स्पष्टीकरण सोध्या होला नि,
सोधेर मैले त्यो अहिले मैले जे भनेको कुरा सबै पठाएँ।
के के भनेर सोधेको थियो, तपाईँले के के भन्नुभयो?
मैले तपाईँले यस्तो यस्तो भन्नुभएको रहेछ भन्ने भयो। मैले चाहिँ ती सबै प्रश्नको उत्तर, जे जे प्रश्न आएको थिए ती प्रश्नको उत्तर प्रमाणसहित, मत, निर्वाचन आयोगको पत्र, लिएर सबै कुरा मेरो चाहिँ त्यो दीपसागरमा गरेका थिएँ मैले चाहिँ पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन।
त्यो पत्रकार सम्मेलनको एउटा फुटेज होइन कि पुरै होल मैले बोलेका कुराहरू मैले पठाइदिएँ। अब त्यसलाई सुन्नुभयो सुन्नु भएन, के सुनेर पनि के विवेचना गर्नुभयो त्यो अनुशासन समितिले भन्ने कुरा। तैपनि अनुशासन समितिले निर्णय गरिसकेपछि मैले तपाईँले नि अघि पृष्ठभूमिमा भन्नु, तपाईँले नि बोलाउनु भएको थियो मलाई, नेसनल मिडियाले पनि टेलिभिजनहरूले पनि बोलाइराख्नु भएको थियो।
हो
मैले होइन, यो पार्टीले गरेको निर्णय, यो कसैको आवेश र उत्तेजनाले वा कुनै त्यस्तो कमजोरीले भएको होला, पार्टीले यसलाई सच्याउँछ, यो त कसरी सम्भव हुन्छ र, मलाई त स्वप्न जस्तो लागिरहेको थियो त्यो। तर लामो समयसम्म पार्टीले निर्णय नगरिसकेपछि अब काङग्रेस छोड्यो भन्छन् मान्छेले। मैले कहाँ काङग्रेस छोड्यो, काङग्रेसले मलाई छोडिसक्यो। म त अहिले कुनै पार्टीको सदस्य पनि छैन। नेपाली काङग्रेसले साधारण सदस्यताबाट निकाल्यो, अरू पार्टीको मैले सदस्य लिएको छैन।
हो।
त म तपाईँ कुन पार्टीमा हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ पत्रकार भएको हुनाले स्वतन्त्र हुनुहुन्छ भन्ने मान, म पनि त्यतिकै स्वतन्त्र छु। त्यस कारणले त्यसपछि राजनीति गर्ने कि नगर्ने भन्ने कुरा त
यो कारवाही गरिसके पछाडि जब कारवाही भयो त्यस पछाडि तपाईँको केन्द्रीय नेताहरूसँग कुराकानी भयो कि भएन? दोहोरो तपाईँले गर्नुभयो, उहाँहरूले गर्नुभयो भएन?
होइन, उहाँहरूले गर्नुभयो। अब शेरबहादुर दाइले त गर्नु भएन, पार्टी सभापतिले। यता चाहिँ शेखर कोइराला दाईदेखि लिएर लगायत थुप्रै महामन्त्रीसँग नै मेरो कुरा भएन, महामन्त्रीहरूले गर्नु भएन।
महामन्त्रीहरू? ए,
शेखर कोइराला, पूर्णबहादुर खड्का लगायतका नेताहरूले यो गलत भएछ, तिमी नाति है, तिमीलाई अन्याय भएको छ, यो चाहिँ के अनुशासन समितिले मात्र निर्णय गरेर हुँदैन, यसलाई केन्द्रीय समितिले अनुमोदन गर्नुपर्छ, त्यसको कुनै अर्थ र औचित्य छैन, तिमी आफ्नो तरिकाले पार्टीको काममा खट भन्नुभयो। मैले उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि म त अब राजनीति नै गर्दिनँ दाइहरू, 3 वर्ष भयो निर्वाचन पछाडि म कुनै पनि पार्टीको प्लेटफर्ममा छैन, म अब कुनै पदका लागि निर्वाचनमा नै लड्दा पनि लड्दिनँ, महाधिवेशनमा नि म सहभागी हुँदिनँ, तर काङग्रेसको कार्यकर्ता भएर काङग्रेसको प्रशिक्षण कार्यक्रममा जाने, सङ्गठन बनाउने, कार्यकर्तालाई प्रशिक्षित गर्ने र भोट चुनावका बेलामा राम्रो उम्मेदवार दियो भने मत माग्ने, राम्रो उम्मेदवार दिएन भने मत हाल्ने, मत नमाग्ने, त्यो निर्णयमा पुगेको छु। म अब सक्रिय राजनीति गर्दिनँ भने 3 वर्ष भयो, म कुनै पार्टीको प्लेटफर्ममा सार्वजनिक कार्यक्रममा नि देखिया छैन। मेरो स्वास्थ्यमा पनि अलिकति प्रतिकूल प्रभाव परेको हुनाले म स्वास्थ्य लाभमा गरेको छु। अब राजनीति मलाई पुग्यो, अब युवाहरूलाई अवसर नपाएका साथीहरूलाई अवसर दिउँ भनेरै म बसिरहेको थिएँ। म त न्युट्रल नै, एकदम प्यासिभ नै थिएँ।
कसरी निर्णयमा पुग्नुभयो कि अब रास्वपामा जानुपर्छ भनेर?
होइन, यो पार्टीले कारवाही गरिसके पछाडि म त्यतिखेर मलाई एउटा लिभरमा एउटा बिमारी देखियो जुन रक्सी नखानेहरूलाई हुँदो रहेछ, नन अल्कोहोलिक लिभर डिजिज भनेर।
ए,
त्यही बेलामा चाहिँ डक्टरहरूले मलाई चाहिँ तिम्रो यो चेक गर्न त बाँकी नै छ, यो लिभर चाहिँ तिम्रो सिरोसिस हुनसक्छ भनेर भन्नुभयो। मैले के हो यो सिरोसिस भनेको लिभर क्यान्सर हुनसक्छ तिमीलाई, सिम्टम त्यस्तो देखिएछ, नन अल्कोहोलिक लिभर डिजिज चाहिँ क्रोनिक भएर तिमीलाई लिभर क्यान्सर हुनसक्छ, त्यो भयो भने के हुन्छ त भन्दाखेरि 7-8 महिनाभन्दा तिमी बाँच्दैनौ भन्नुभयो डक्टरले।
कहिलेतिर कुरा यो?
त्यो कारवाही हुने बेलातिर कुरा।
ए ए ए
अनि मलाई साधारण सदस्यताबाट पनि निष्कासन गरेपछि मेरो मनमा कस्तो आयो त भन्दाखेरि 7-8 महिनाभित्रमा मर्छु भनेको छ, 2-3 महिना नि मरिने होला। अब मलाई कारवाही त गर्नुभयो गर्नुभयो, मर्ने बेला 4 तारा झन्डा ओढेर पनि मैले मर्न नपाउने भएँ भन्ने मलाई एकदम पीडा भयो। मैले नेताहरूलाई के भने भन्दाखेरि म लेखेरै दिन्छु उम्मेदवार हुन्न, महाधिवेशनमा भाग लिन्न भने कमसेकम मलाई, मैले यो मेरो रोगहरूको बारेमा बताइनँ किन चाहिँ त्यो अनुनय विनय गर्ने र कमसेकम मलाई 4 तारे झन्डा ओढ्न र बोक्ने अधिकार त्यो साधारण सदस्यसँग त राखिदिनुहोस् नि त भनेर भने, होइन कहाँ हुने तिमीलाई चाहिँ बेफाकमा कारवाही भएको छ यहाँ। अब मैले त्यहाँ बोलेको आन्तरिक कुरा म अहिले भन्न सक्दिनँ यहाँ, किनभने म नेपाली काङग्रेसले त मलाई कहिले पनि अन्याय गरेन। नेपाली काङग्रेसले मलाई अवसर दियो, सम्मान दियो। नेपाली काङग्रेसमा यति धेरै कार्यकर्ता नेता साथीहरू हुनुहुन्छ जो मसँग यति धेरै मेरो शुभचिन्तक हुनुहुन्छ, मलाई गुण लाउनु भएको छ, माया मान्नुहुन्छ। त्यस कारणले पार्टीप्रति मेरो कुनै पनि एउटा कदमले पार्टीलाई कुनै पनि असर नपरोस् भनेर म हिँडिरहेको छु। दुई चारजना मान्छेहरू पार्टीभित्र चाहिँ गलत मान्छेहरूको नेतृत्वमा पुग्यो र त्यस्तो निर्णय भयो, यसको दोष मैले पार्टीलाई दिनुहुन्न भन्ने पक्ष म आजको दिनमा पनि छु। तर त्यस्तो भइसकेपछि अनि मैले त्यो अनुनय विनय गर्दा नेताहरूले हुन्छ हुन्छ भन्दा भन्दा उहाँहरूले 15 दिन देऊ समय, 1 महिना देऊ समय भनेर भन्नुभयो। त्यो त गर्दा 3 महिना जति बित्यो र मैले आजभन्दा 1 महिना जति अगाडि हुन्छ मैले फेसबुक खासै सामाजिक सञ्जालमा मैले फेसबुकमा एउटा स्ट्याटस लेखेँ। त्यो सङ्केत के थियो त भन्दा अब पनि मलाई त्यो कारवाहीको बारेमा मर्दाखेरि चार तारे झन्डा बोक्ने हैसियत नदिने हो भने मैले चाहिँ अर्को बाटो रोज्नुपर्छ हो भनेर मैले सार्वजनिक रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक नेताहरूले बुझ्ने गरेर एउटा फेसबुक स्ट्याटस मैले लेखेँ होइन। त्यो चिलको पखेटा राखेर मैले एउटा लेखेँ। धेरै साथीहरूले चाहिँ जानुहुन्न, तपाईँ बस्नुपर्छ, तपाईँ जस्तो मान्छे चाहिन्छ भनिराख्नुभयो। त्यसबाट पनि नेताहरूको फोन आउने, यस्तो निर्णय गर्ने केही पनि भएन, समय मात्र माग्नुभयो। भएपछि अनि मलाई चाहिँ आजभन्दा 2-2.5 वर्ष अगाडि नै रविजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई कुरा हुँदाखेरि पार्टीमा राजसभामा सँगै बसेर काम गरौँ, तपाईँ जतिको मान्छेले कुन भूमिकामा गर्ने हो त्यो भूमिका दिन हामी तयार छौँ भन्ने खालको कुरा गर्नुभएको थियो।
उहाँले सम्पर्क गर्नुभएको थियो?
भन्नु उहाँले भन्दा नि उहाँ मलाई माया मान्ने मेरो साथी हिजो नेपाली काङ्ग्रेसमा काम गरेको राजसभामा जानुभएका थुप्रै साथीहरू हुनुहुन्छ नि, उहाँहरूले त्यो भेट एरेन्ज गर्नुभएको थियो।
ए
मैले चाहिँ रविजीसँग यस भन्न जाने मेरो मनस्थिति नै थिएन, तर साथीहरूको आग्रहलाई अस्वीकार गर्न नि मैले सकिनँ, गएर भेटेँ। भेट्दा उहाँले त्यो कुरा गरेपछि मैले उहाँलाई के भने, म अब राजनीति गर्दिनँ, मेरो ऊर्जा पनि सकियो, दुई दुईपल्ट केन्द्रमा मन्त्री भइयो, सांसद भइयो, तल पनि मन्त्री भइयो, सांसद भइयो, कति एकैजना मान्छे झुन्डिएको झुन्डिए गर्ने। म चाहिँ नेपाली काङ्ग्रेसको भित्र मेरो राजनीतिक भविष्य छैन, मलाई थाहा छ, तर अब म कति पार्टी चारिराख्ने त। नेपाली काङ्ग्रेसको सदस्य थिएँ, अखण्ड नेपाल पार्टी खोलेँ, फेरि नेपाली काङ्ग्रेसमा आएँ, नेपाली काङ्ग्रेस छोडेर अर्को पार्टीमा गएँ, एकदम पद लोलुप, एकदमै लोभी पापी, म यो यस्तो खालको अनैतिक काम म गर्दिनँ, म राजनीति छोड्छु, म नेपाली काङ्ग्रेस पार्टी छोड्दिनँ भनेर आएँ। तर अब अहिले कारवाही गरेर काङ्ग्रेसले तिमी चाहिँ काङ्ग्रेसको साधारण सदस्य पनि हुन पाउँदैनौ भनेर उहाँले चाहिँ कृष्ण केसीजीलाई निलम्बन गर्नुभयो क्या।
3 महिनालाई
त्यो निलम्बन भनेको के हो त भन्दाखेरि 3 महिनापछि त्यो आफै फुकुवा हुन्छ, स्वतः फुकुवा हुन्छ।
स्वत।
मलाई उहाँले के गर्नुभयो त भन्दा निष्कासन गर्नुभयो। 1 वर्ष भन्ने शब्द किन राख्नुभयो मलाई थाहा छैन, त्यत्रा विद्वानहरूलाई मैले नजानेर राख्नुभयो भन्ने भन्दिनँ, तर नेपाली काङ्ग्रेसको विधानले निष्कासन मृत्यु 4 महिनाको लागि भने जस्तो के, मृत्यु पनि कहीँ 4 महिना 8 महिनाको लागि हुन्छ त, मृत्यु त सदैवका लागि हुन्छ, पुनर्जन्म नभएसम्म भनौँ न। त्यस्तै निष्कासन भनेको म काङ्ग्रेसबाट निष्कासन भयो, त्यो 1 वर्ष राख्नै पर्दैन, निष्कासनको कुनै समय अवधि हुँदैन। फेरि नेपाली काङ्ग्रेसले निर्णय गरेर 1 वर्ष पुगेपछि म स्वतः नेपाली काङ्ग्रेसको साधारण सदस्य हुन सक्दिनँ, नेपाली काङ्ग्रेसले फेरि स्पेसल निर्णय गरेर मलाई सदस्यता दिनुपर्छ र मैले शून्यबाट प्रारम्भ गर्नुपर्छ। त्यस कारणले मलाई त काङ्ग्रेसले चाहिँ नेपालको केपी ओली, प्रचण्डजी, रवि लामिछानेजी, बालेनजी नेपाली काङ्ग्रेसको साधारण सदस्य हुन चाहने हो भने आजको भोलि हुन सक्नुहुन्छ, म हुन सक्दिनँ। म त्यस्तो निर्णय गर्यो भनेपछि काङ्ग्रेसले मलाई सबै ढोका, मैले काङ्ग्रेस कहाँ छोडेको त, काङ्ग्रेसले मलाई छोड्यो।
काङ्ग्रेसले त्यस्तो निर्णय गरेको छ।
त्यस पछाडि मलाई अब मैले ममा अलिकति राजनीति बाँकी छ भने त्यो जुन काङ्ग्रेसलाई प्रशिक्षण दिन्छु, काङ्ग्रेसको सङ्गठन बलियो बनाउँछु, काङ्ग्रेसको राम्रो उम्मेदवारलाई समर्थन गर्छु भन्ने हैसियत पनि खोजिदियो काङ्ग्रेसले। त्यस कारणले यो भूगोलको लागि, जनताका लागि मसँग केही राजनीति छ भने मैले गर्नपर्छ भने म डेमोक्रेटिक आचरण भएको मान्छे, वामपन्थी पार्टीहरूमा मलाई बोलाउन त कसले बोलाएन र सबैले सम्पर्क गर्ने भए। सबै अब यो राष्ट्रिय स्वतन्त्र पार्टी प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भएको हुनाले मलाई नेपाली काङ्ग्रेसबाट त्यहाँ जानलाई परित्यक्त नेपाली काङ्ग्रेसको सदस्य, त्यो पनि कुनै पूर्व सदस्यबाट चाहिँ राजनीति विहीनै भएर बस्दा भूगोलको राजनीतिमा म छुटेपछि त्यो मेरो भूगोलमा कसैले कामै गरेनन्, त्यहाँ विकास निर्माण केही पनि भएन। जनताहरू आएर तिम्रो पालामा भयो त्यो, अहिले हामी भएन, हामीलाई यस्तो नगर, एकपल्ट तिमी राजनीति गर हाम्रो लागि पनि भन्ने भयो। भएपछि अब मलाई चाहिँ त्यो क्यान्सर चाहिँ रहन्छ, मलाई चाहिँ जीवनशैली सुधार भन्नुभयो, मैले सुधारेर म बाँचेँ। यदि मैले टिकट पाएँ भए आज म तपाईँसँग कुरा गर्थिनँ होला, किन भन्दाखेरि मलाई त्यो रोगको बारेमा थाहा हुन्थेन। नेपाली काङ्ग्रेसले टिकट नदिएर मेरो जीवन बचाएको छ, यसका लागि पनि नेपाली काङ्ग्रेसका नेताहरूलाई म धन्यवाद दिन्छु।
नत्र फुर्सदै हुन्थेन।
र मलाई एकदम माया मान्नुभएको नेताले, शेरबहादुर दाईले पनि कति माया गर्नुभएको बिचरा, रामचन्द्र दाईले कति माया गर्नु, पूर्ण दाईले। मलाई नेताहरूले माया नमान्ने नेताहरू एकजना पनि हुनुहुन्थ्यो र माया पनि मलाई आवश्यकताभन्दा बढी गर्नुहुन्थ्यो। म उहाँहरूप्रति एकदम अनुग्रहित छु।
फेरि के कुरा लखेट्यो त तपाईँलाई काङ्ग्रेसले चाहिँ?
अब यो प्रश्नको उत्तर मैले पाएको छैन, कुनै दिन पाएँ भने म तपाईँलाई फेरि यस्तै कार्यक्रममा भन्नेछु।
अहिले मुलुकको राजनीति यो अवस्थामा पुग्यो, जेनजी आन्दोलनले निर्वाचन पनि अगाडि नै सारिदियो, एक हिसाबले मध्यावधि निर्वाचन जस्तो अवस्थामा पुग्यो, पार्टीहरू एकदमै पुराना पार्टीहरू धराशयी अवस्थामा पुगे, मुलुकको राजनीति एकदमै तरलताको स्थितिमा छ। एउटा लामो समयको राजनीति उतार चढाव, आफैले पार्टी खोलेका अनुभवदेखि लिएर माथिल्लो निकाय तल्लो आफैले बनाएको संरचनाहरू हाँक्ने अवसर पनि पाउनुभयो। यस्तो अवस्थामा सायद हामी आज कुराकानी गर्दै गर्दा काङ्ग्रेसको मैले सुनेअनुसार कार्य सम्पादन बैठक अथवा कुनै निकायको बैठक बसेर भएका कारवाहीहरू पनि फुकुवा गर्ने भन्ने पनि सुनिँदैछ होइन। तपाईँले अघि नै भन्नुभयो मलाई त मारिदिएको न हो पार्टीले होइन, तर उसले विशेष निर्णय गरेर बिउताउन पनि सक्थ्यो। केही समय चाहिँ पटक पटक हजुरले भनिराख्नु भएको छ कि म अब राजनीति गर्ने होइन, चुनाव लड्ने होइन, मलाई त्यो इच्छा पनि छैन। तर यो भन्दा भन्दै यो निर्वाचन हुने माहौलमा चाहिँ 2-4 दिन अथवा 2-4 महिना काङ्ग्रेसप्रति अथवा काङ्ग्रेसलाई चाहिँ किन कुर्न सक्नु भएन?
होइन, मैले काङ्ग्रेसलाई कहाँ नकुरेको र म कहाँ यो जुन अहिले कुराहरू आइरहेछ यस्ता कुराहरू दिनदिनै आउने मलाई। अहिले पो मिडियामा आएको त, व्यक्तिगत टेलिफोनमा टेलिफोन गरेर नेताहरूले
ए कारवाही फुकाउने अरे भन्ने हामीले पो बल्ल सुन्यौँ, तपाईँहरूलाई त पहिल्यै देखाएर भने।
मलाई त म जस्ता साथीहरूलाई कोही साथीहरू नेता भेट्न, म नेताहरू खासै शेरबहादुर दाईले बोलाउनु भयो भेट्न गएँ होइन, अब नभए अरू नेताहरूकोमा खासै गएको छैन। अरू जो जो जाने नेताहरूलाई 72 घन्टामा हाम्रो फुकुवा हुन्छ, तपाईँ कुर्नुहोस् न, आज भोलि नै हुँदैछ भन्ने। मैले यो नेताहरूको वचन हो, मैले त त्यस्तो सुन्दिनँ भने। यस्तो चाहिँ मलाई लाग्छ 100 भन्दा बढ्ता टाइम, समय 3 महिना हो, टाइम चाहिँ 100 पल्टभन्दा बढ्ता भोलि हुँदैछ तपाईँको, भोलि हुँदैछ भन्ने। महामन्त्रीजी यहाँ आउँदाखेरि, गगन थापाजी आउँदा पनि यहाँका कार्यकर्ता साथी नेता साथीहरूले भन्दा म काठमाडौँ जाने बित्तिकै निर्णय चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु भन्नुभएको छ महामन्त्रीले, बधाई छ तपाईँलाई, अब न्याय पाउनुभयो तपाईँले भन्ने साथीहरू। तर काठमाडौँ उहाँ पुगेको थाहा हुने, निर्णय चाहिँ नआउने, यस्तो चाहिँ के भन्ने मुसा बिरालो खेल रेगुलर चलिराख्यो। मैले नेताहरूलाई अब म धेरै प्रतीक्षा गर्न सक्दिनँ भनेर धेरै सन्देशहरू पनि पठाएँ। उहाँहरूले हुन्छ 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 भन्ने, एक दुई, म नाम लिन्न, एक दुईजनाले होइन, एक दुईजना नेपाली काङ्ग्रेसबाट रहँदा नरहँदामा के फरक छ भनेर नि जिम्मेवार नेताहरूले भन्नुभयो।
ए
यो फेरि महाधिवेशनको अङ्कगणित, महाधिवेशन लायो काङ्ग्रेसलाई, महाधिवेशनको अङ्कगणितमा मेरो उपस्थिति कसैका लागि सहयोगी हुने भयो, कसैका लागि त्यो बाधक हुने भयो। यस्ता खालका चाहिँ पोलिटिक्स पनि त्यहाँ भयो होलान्। तर नेताहरूले मलाई धेरैपल्ट वचन दिनुभयो। मैले अब नेताहरूले फोन गर्नु हुँदाखेरि मलाई अब फोन नगर्नुहोस्, कति घन्टा लाग्ने हो तपाईँहरूलाई यो निर्णय गर्ने हो, त्यति घन्टापछि तपाईँहरूले मेरो फुकुवाको पत्र पठाउनुहोस् अनि फोन गर्नुहोस् न, किन यो तपाईँहरूको मेरो त के उचाइ छ र तपाईँहरूकै उचाइ घट्छ नि दाइ हो भनेर भनेपछि उहाँहरूले गर्दै जानु। मैले स्टाटस लेखेँ। अब उहाँहरूले त्यो फुकुवा चाहिँ गरिसक्नु भएको छ। मलाई पार्टीको उपसभापति धनराज गुरुङजी आजभन्दा 2 दिन अगाडि पोखरा आउनुभएको थियो। म जिल्ला समितिमा हुँदाखेरि उहाँ म जिल्लाको नेविसङ्घको उपसभापति हुँदाखेरि उहाँ जिल्लाको सदस्य हुनुहुन्थ्यो। कुनै बेला उहाँ मेरो कार्यकर्ता हुनुहुन्थ्यो भने पनि भयो, पोर्टफोलियोमा पनि अलिकति माथि भने उहाँको निकै प्रगति भयो, उपसभापति हुनुभयो। मलाई एकदम खुसी लाग्छ मेरो साथी त्यहाँ पुग्नुभयो। उहाँ आउनुभयो र मलाई भेट्ने कुरा गर्नुभयो, मेरो घरमा आउने कुरा। मैले यो अनादर हुन्छ उपसभापति पदको, तपाईँ म कहाँ आउने होइन, म तपाईँ कहाँ आउनुपर्छ। कहाँ आउने भन्दाखेरि उहाँले एउटा होटलमा बसेको होटलमा बोलाउनु भयो। बोलाएर उहाँले भन्नुभएको थियो, शेरबहादुर दाईले दुईवटा महामन्त्री दुईवटा उपसभापतिलाई बोलाएर यो कुरा गर्नुभयो, तपाईँको चाहिँ फुकुवा भयो, अब कार्य सम्पादन समितिले त्यो एउटा औपचारिकता अनुमोदन बाँकी छ भन्नुभयो।
अनुमोदन,
तर त्यतिन्जेल त धेरै अगाडि बढिसकेको थिएँ म। त्यस पछाडि मैले के भने त भन्दाखेरि हुन्छ त अहिले त तपाईँले फुकुवा गर्नुहुन्छ, भोलि फेरि गलत तरिकाले गलत मान्छेले टिकट लिएर आउने, उसको झोला मैले बोक्न
आफू साँची बनेर बस्नुपर्ने।
नसक्ने।
अब त्यो बेलामा म चाहिँ हिँड्न, हिजो पार्टीमा राजनीतिक भविष्य छ भन्दा त मलाई गाह्रो भएको थियो भन्दा अब पार्टीसँग केही पनि निर्णय भन्दा त म झन् सक्दिनँ हिँड्न। भनेपछि फेरि नहिँड्ने बित्तिकै फागुन 21 मा तपाईँले कसैलाई टिकट दिएर पठाउनुहुन्छ गलत मान्छेलाई, त्यस पछाडि फागुन 22 गते फेरि म कारवाहीमा पर्छु है। अब यो चाहिँ 62-63 दिनको लागि फुकुवा गरेर के काम हुन्छ र उपसभापतिज्यू? मलाई चाहिँ केन्द्रीय नेतृत्वले देशभरिमा कसरी टिकट बाँड्छ मलाई त्यो सरोकार छैन। म टिकट लिन्न भन्ने कुरा म लेखेर दिन्छु। अवसर नपाएका नेपाली काङ्ग्रेसमा दुःख गरेका राम्रा मान्छेलाई टिकट दिन्छौँ हामी भनेर मलाई प्रतिबद्धता जाहेर गरोस् केन्द्रीय नेतृत्वले, म अझै पनि रोकिन्छु भने।
के भन्नुभयो उहाँले?
म सबै कुरा भन्दिनँ, तर उहाँले मलाई त्यो वचन दिन सक्नु भएन, यति चाहिँ म भन्छु, यति म भन्छु।
ए
त्यस कारणले भोलि पैसाले, जमिनले, क्रसर ठेकेदारले, जग्गा व्यापारीले, जग्गा दलालले, अपराधीले टिकट लिएर आउने र उसको काङ्ग्रेसको टिकट ल्यायो भनेर हिँड्न सक्ने सामर्थ्य, औकात, मेरो नैतिकता मसँग बाँकी छैन। म अपराधीलाई भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि म जाँदाखेरि त्यस्तो मान्छे उम्मेदवार दियो भने म बोक्न सक्दिनँ। मैले रास्वपाका नेताहरूलाई नै भनेको छु। त्यस कारण मैले काङ्ग्रेसको नेतालाई त्यसो भने मैले मेरा लागि पनि मागिनँ। मैले काङ्ग्रेसमा अवसर नपाएका, दुःख गरेका राम्रा काङ्ग्रेसीलाई दिनुहोस्, जसको झोला बोकेर हिँड्दा मलाई अभिमान महसुस होस्, अपराध र आत्मग्लानि महसुस नहोस्, त्यस्तो उम्मेदवारलाई टिकट नाम मलाई चाहिएन, अरू सबै ठाउँमा पनि चाहिएन। 165 क्षेत्रमा तपाईँ मध्ये 164मा तपाईँले के गर्नुहुन्छ भन्ने थाहा छैन। मैले जहाँ झोला बोक्नु पर्ने हुन्छ म कार्यकर्ता हुन्छु, त्यो ठाउँमा दिनुहोस् भन्दाखेरि त्यसको पनि आश्वासन मैले पाइनँ। त्यस कारणले मलाई लाग्छ अब उहाँले गर्ने जुन 62-63 दिनको फुकुवा छ त्यसको कुनै अर्थ औचित्य छैन भनेर मैले उपसभापतिज्यू मार्फत पठाएँ। हिजो कार्यवाहक सभापतिज्यूको नि फोन गरिराख्नु भएको थियो। म फेरि उहाँको कार्यकर्ता पूर्णबहादुर खड्का जो उपसभापति हुनुहुन्छ, पार्टीभित्रको इन्टरनल डाइनामिक्समा 5-7 जना पूर्णबहादुर खड्काको हनुमानको हो भनेर भन्दा मेरो नाम आउँथ्यो र मैले त्यसलाई अभिमान र गौरवका रूपमा लिन्थेँ त्यो हनुमानलाई।
नेवी सङ्घबाट यस्तो शक्तिशाली मान्छेलाई पनि कारबाहीमा पर्ने र फुकुवा नहुने भने पछाडि तपाईँ अझै शक्तिशाली मान्छेबाट कारबाहीमा पर्नुभएछ। भलै यो कुरालाई छोडिदिउँ होइन र। आजको दिनमा जसरी बारम्बार तपाईँले पहिला अनुरोध गर्नुभएको, त्यसपछि पार्टीका नेताहरूले वचन दिएको र अहिले कारबाही फुकुवाकै सन्दर्भमा पुग्दै गर्दा सायद हुन त फेरि यो कारबाही फुकुवा गर्ने कुरा चाहिँ तपाईँ राजसभामा प्रवेश गर्ने कुराले चर्चा पाएसँगै पनि बढी दबाब पऱ्यो होला उहाँहरूलाई, त्यसरी पनि लाग्नुभयो। आजको दिनमा हजुरको बुझाइ चाहिँ के हो नेपाली राजनीतिप्रति? कङ्ग्रेसको औचित्य समाप्त भनौँ न एक हिसाबले उसको ओज चाहिँ घटेको अब नेपाली राजनीतिमा, अब चाहिँ नयाँ शक्तिको चाहिँ बहस पनि चुलिएको, त्यसमा राजसभा त प्रमुख शक्ति, अब यता गए पछाडि चाहिँ ठिक हुन्छ अथवा आफू चाहिँ सुरक्षित भइन्छ राजनीतिक रूपमा, अझ उचाइमा पुग्न सकिन्छ भन्ने निष्कर्ष हो कि होइन? म कङ्ग्रेस नै हो यो देशको जिम्मेवार पार्टी, तर उसले चाहिँ मलाई धकेलिरह्यो, त्यही भएर म अब चाहिँ राजसभामा भन्ने कुरा हो।
होइन, नेपाली काङ्ग्रेसले कारवाही नगरेको भए नेपाली काङ्ग्रेसका जतिसुकै अवगुण गुण नेताहरूका चरित्रका कारणले मैले पार्टी छोडेको होइन, कसैलाई दोष लाएर छोडेको। म अहिले पनि भनिरहेको छु, नेपाली काङ्ग्रेसका नेताले मलाई माया मान्नुभयो। नेपाली काङ्ग्रेस पार्टी देशको लोकतन्त्र ल्याउनका निम्ति देशका विभिन्न आन्दोलनको अग्रणी पार्टी बीपीका विचारहरूलाई आत्मसात गर्दाखेरि योभन्दा राम्रो विचार अझै पनि कुनै पनि पार्टीमा छैन। तर कागजमा छ नि त बीपीको विचार। के बीपीका विचारलाई नेपाली काङ्ग्रेसले इतिहासमा छ।
कागजमा छ, इतिहासमा छ। अब
मैले चाहिँ शेरबहादुर दाईलाई, पूर्णबहादुर दाईलाई दोष दिन्न कि म आफैले पनि बीपीको नीतिलाई आफू पदमा हुँदा कति अनुसरण गरेँ भनेर भन्दाखेरि म आफैलाई पनि पासाङ्क दिँदिनँ। भनेपछि नीति र सिद्धान्त असाध्यै राम्रो, तर अनुसरण हामीले राम्रो गर्न सकेनौँ। त्यसको फलस्वरूप के भयो त भन्दाखेरि देशको राजनीतिको मूलधारमा नेपाली काङ्ग्रेस रहँदा रहँदै, एमाले र माओवादी रहँदा रहँदा पनि देशमा को परिस्थिति परिवर्तन भएन, अवस्था परिवर्तन भएन भन्ने कुरालाई त स्वयं प्रचण्डले, केपी ओलीले, शेरबहादुरले भनिरहेको स्थिति हो। ती तिनवटा नेतालाई मात्र दोष लाएर हामी सबै पानीमाथिको ओभानो हौँ भनी भन्दिनँ म। मेरो पनि धेर थोर भूमिका छ होइन, म पनि दोषी छु।
हो
तर ओहदा र पद अधिकारका दृष्टिकोणले हाम्रो पार्टीको नेतृत्वले अरू पनि ठुला पार्टीका नेतृत्वले जनताको आस्था विश्वास अनुसारको आचरण नगरेर देशभित्र चाहिँ युवाहरू बस्न नसक्ने गर्ने स्थितिमा हामीले पुर्याएको हो। जनताले पटक पटक काङग्रेस, एमाले, माओवादीलाई म्युजिकल चेयर जसरी सत्तामा पुर्याएर अब त सप्रन्छन्, अब त सप्रन्छन् भनेकै हुन्। हामी सप्रिन सकेनौँ र वैकल्पिक राजनीतिक दलका रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मत दिएको त 21वटै सिट हो नि त, बहुमत दिएको थियो र। त्यस कारण त्यसबाट पनि सिकेर हामीले सुधार हुनुपर्ने ठाउँमा काङग्रेसको टिकट बाँड्दाखेरि रोपनीका रोपनी जग्गामा बाँडियो भन्ने अभियोग आउँछ, त्यसको कहीँ सार्वजनिक रूपमा त्यसको सफाइ आउँदैन। हुँदा हुँदा चाहिँ आन्दोलनमा नेताका घरमा पैसा जलेको देख्छन् जनताले, नेताहरूका चाहिँ विलासिताका जीवन देख्छन्। अहिले मैले देखिएको छ।
त्यो त खुलेआम देखिएकै छ नि।
अब हाम्रो चाहिँ अब यहीँ पनि सरकारी पैसा लगेको छ, व्यक्तिगत सम्पत्तिमा हालेको छ। यो कुराले गर्दाखेरि जनताले त हेरिरहेका छन् नि, जनता त हामीभन्दा धेरै बुझेका छन्। त्यस कारणले म लगायत थुप्रै साथीहरू तल्लो ठाउँमा बसेको र माथिल्लो ठाउँमा बसेको हामी सबैले मिलेर देशलाई परिवर्तन गर्न, सकारात्मक परिवर्तन गर्न हामीले नसकेकै हो। जनतामा यी ठुला दलप्रति वितृष्णा आएको छ, यो एउटा कुरा सही हो। त्यो वितृष्णा आएर हो त तिमी चाहिँ आकर्षण भएको दलमा जान लागेको भनेर भनेको, त्यस्तो भएको भए म 3 वर्ष अगाडि जान्थेँ। म अहिले पनि काङग्रेस, मैले त तपाईँलाई के निवेदन गरिरहेको छु, मैले अहिले रास्वपालाई नै भनेको, उहाँहरूले केन्द्रीय समितिको कुरा गर्नुभएको थियो, मलाई चाहिएन भने मैले, मलाई प्रतिनिधि सभा राष्ट्रिय सभाको कुरा गर्नुभएको थियो। म चाहिँ पदका लागि आएकै होइन। पदका लागि आएको भए त म एउटा केन्द्रीय मन्त्री भइसकेको, एउटा पार्टीको केन्द्रीय अध्यक्ष भइसकेको, प्रदेशको मन्त्री, यो विभिन्न पोर्टफोलियोलाई जोड्दाखेरि मैले त्यहाँ बार्गेनिङ गर्थेँ नि त, होइन। स्वयं उहाँहरूले भन्नुभयो त पार्टीका हैसियत र अनुभवका हैसियतले हेर्ने भने हामीमध्ये चाहिँ सबैभन्दा तपाईँसँग छ भन्नुभयो। तर म अहिले कहाँ जाँदैछु त भन्दाखेरि म नेपाली काङग्रेसमा रहँदाखेरि गुट थियो, मेरो गुटबाट एकजना साथी सहसचिवमा उठाएको थिएँ मैले, 4जना उठ्दा उहाँ चौथो हुनुभएको थियो, उहाँ रास्वपामा जानुभएको छ, म उहाँको कार्यकर्ताको रूपमा छिर्दैछु। त्यस कारणले लोभ लालच स्वार्थका कारणले होइन, काङग्रेसमै भयो भने म उम्मेदवार हुन्थिनँ। अहिले पनि मैले उम्मेदवारी दिने चाहिँ कुरा गरेको छैन।
भने पछाडि तपाईँ स्वयं चाहिँ कङ्ग्रेसमै बस्न चाहनुहुन्थ्यो, आज पनि त्यही विचार सिद्धान्त तपाईँलाई मनपर्छ, ठिक लाग्छ, तपाईँको इतिहास पनि त्यही हो, पृष्ठभूमि त्यही हो। बस्न चाहँदै पनि पार्टीले जबरजस्ती धकेलेपछि तपाईँले ठाउँ खोज्नुभयो, यसरी बुझ्नु पऱ्यो।
निश्चित रूपमा त्यो भन्नलाई मलाई कुनै पनि सङ्कोच छैन,
तपाईँलाई कङ्ग्रेस मन नपरेर यसको औचित्य सकिएर अब रास्वपा चाहिँ ठुलो पार्टी बन्दैछ, त्यहाँ आकर्षण हुँदैछ भन्ने त्यो हिसाबले होइन, कङ्ग्रेसले नै तपाईँलाई आज रास्वपामा पुर्याइदियो भन्ने बुझ्दा हुन्छ।
होइन, एकदम जन्ती नै लगाएर बोकेर पुर्याउनु भएको छैन, उहाँको ढोका बन्द गरिदिएर
घरभित्रै छिर्न नदिएपछि त हिँड्न
अब चौतारी यहाँ बस्छौ कि अर्को घरमा जान्छौ भनेर छोडिदिएको स्थितिमा बास खोज्नलाई जनताका लागि अझै पनि केही काम गर्न सकिन्छ कि, पदमै नबसेर पनि सल्लाहकारको भूमिकाले, सहयोगीको भूमिकाले आफ्नो अनुभव सेयर गर्ने कुरो काङग्रेसले त त्यो मेरो गुण अवगुण जे छ त्यो स्वीकारेन।
बास त खोज्नु पऱ्यो। हो, तपाईँले बार बार एउटा कुरा भनिराख्नु भएको छ नि, म कङ्ग्रेसमै भए पनि चुनाव लड्थिनँ भनेर,
हो, म लड्थिनँ।
रास्वपामा पनि लड्नुहुन्न?
मैले अहिले भन्न सक्ने भनेको अहिलेको निर्वाचनमा म कुनै पनि रूपमा उम्मेदवार हुँदिनँ, केन्द्रीय समितिको कुनै पनि पदमा पनि म जाँदिनँ। म कार्यकर्ता भएर त्यहाँ गइसकेपछि भोलि पार्टीले मेरो आवश्यकता महसुस गरेर तिमीले यहाँ भूमिका खेल्न पर्छ भने ठाउँमा अनि पार्टीको निर्देशनलाई स्वीकार्ने कुरा त त्यो भविष्यमा पार्टीले के भन्छ त्यो मलाई थाहा छैन। तर मैले अहिले कुनै पनि प्रकारको निर्वाचनको पदको बार्गेनिङ गरेर अहिले तत्कालिक पद लिएर राजनीतिमा नि कोही उधारो पद लिएर जान्छ त, त्यति त बुझाएको छु नि त मैले। म गएको भए अहिले पदै लिएर जान्थेँ, नगदा नगद पदकै कुरा भए पछि दिन्छन् कि दिँदैन के थाहा। त्यस कारणले पदको मलाई आकाङ्क्षा, म काङग्रेसमा नि पद लिएर आएको होइन नि सर। काङग्रेसमा आउँदा केन्द्रीय मन्त्री भएको मान्छे, एउटा सिङ्गो राष्ट्रिय राजनीतिक दल थियो हाम्रो, सानो दल मात्र होइन थियो। विजय गच्छेदार दाईको चाहिँ मेरोभन्दा 3 गुणा मत आएको, उहाँले केन्द्रीय उपसभापतिसहित 11 केन्द्रीय सदस्य र बग्रेल्ती आमन्त्रित सदस्य लिएर जानुभयो। सुनिल थापाजी एक्लै व्यक्ति आउनुभएको, सहमहामन्त्री लिनुभयो।
मैले केन्द्रीय सदस्य पनि बार्गेनिङ गरिनँ र आमन्त्रित केन्द्रीय सदस्य दिएको आमन्त्रित केन्द्रीय सदस्यलाई पनि स्वीकारेको। मेरो पार्टीबाट मलाई केन्द्रीय आमन्त्रित सदस्य बाहेक मेरो पार्टीबाट कसैले केही पाएन। जबकि त्यही प्रदर्शनी केन्द्रमा जहाँ चाहिँ मैले चाहिँ अखण्ड नेपाललाई काङ्ग्रेसमा समाहित गरेँ, त्यहाँ मैले ठुलो सङ्ख्यामा, अझै पनि तपाईँले युट्युबमा गएर खोज्नुभयो भने त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा प्रवेश गरेँ। त्यस कारणले पदको बार्गेनिङ मैले गरिनँ। अनि समानुपातिकमै राख्दाखेरि पनि नेपाली काङ्ग्रेसले मलाई 1 नम्बरमा राख्यो प्रदेशमा। पछि मैले पार्टी बुझाइसकेपछि मेरो नाम लगेर 2 नम्बर खसारेको 2 नम्बरमा राख्यो, जहाँ पर्दै नपर्ने। मैले शेरबहादुर दाईलाई गएर अनुरोध गरेँ, दाई मलाई यहाँबाट हटाइदिनुहोस्, यो पर्दै नपर्ने ठाउँमा किन राख्नुहुन्छ, बरु अर्कोपल्टको चुनावमा टिकट दिनु न, म टिकट लड्छु भन्न गएको भने चाहिँ पदको बार्गेनिङ मैले काङ्ग्रेसमा नि गरिनँ। मन्त्री त मलाई काङ्ग्रेसले बनाएको नि, काङ्ग्रेसले पार्टीले पनि बनाएको होइन। म अहिले तपाईँले भन्ने म त्यो बोल्ने मनस्थितिमा थिइनँ। त्यहाँ सरकार बनाउने बेलामा मेरो नेतृत्वमा गण्डकी प्रदेशको संसदीय दलले मेरो नेतृत्वमा समिति बनायो, कुन पार्टीलाई सरकारमा ल्याउने, कुन मन्त्रालय दिने, सबै गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने जिम्मामा म एकलौटी मलाई अधिकार दियो गण्डकी प्रदेशको काङ्ग्रेसको संसदीय दलले। मैले बनाएँ। अनि मान्य मुख्यमन्त्रीजी हुनुहुन्थ्यो, 15 जना हामी थियौँ काङ्ग्रेसका, 14 जनाले कहिले पनि पार्लियामेन्ट नदेखेका, अलिकति अनुभव भएको म मात्र थिएँ। मैले प्रशिक्षण दिन्थेँ मेरा साथीहरूलाई, संसद यस्तो हो, संसद त टेक्निकल छ नि, त्यो त राजनीतिक भाषण गरेर हुन्न। मैले सिकाउँथेँ, जनाउँथेँ। अनि मुख्यमन्त्री जो कृष्णचन्द्र पोखरेल हुनुहुन्थ्यो, उहाँले केन्द्रीय नेताहरूलाई अरू को को मन्त्री बनाउनुहुन्छ तपाईँले सिफारिस गर्नुहोस्, हामी सबै नयाँ छौँ, मुख्यमन्त्रीको कुर्सी यहाँ भएपछि भोलिपल्ट के गर्ने भन्ने कुरा नि मलाई पनि ज्ञान छैन, साथीहरूलाई नि ज्ञान छैन। कुमार मान्यजीलाई मन्त्री बनाउने होइन, उहाँले मन्त्री बन्दिनँ भनिदिनु भयो भने यहाँ सङ्कट पर्छ भनेर मलाई उहाँले बनाउनु नभए मैले खोजेर नेताहरूको विषयमा मान्य मुख्यमन्त्रीजीले मलाई आवश्यकता ठानेर बनाउनु भयो। त्यो सरकार निर्माणमा त्यतिखेरका मान्यहरूलाई सोध्नु होला, मेरो भूमिका थियो। त्यस कारणले मैले पदका लागि कहिले पनि जिकिर गरेको छैन। कतिपय मेरो भूमिका, मेरो क्षमता, मेरो योग्यतालाई हेरेर पार्टीले मलाई विश्वास गरेर नेपाली काङ्ग्रेसले मलाई प्रचुर सम्मान गरेको छ। मैले त्यो कुरालाई अहिले बिर्सनु हुँदैन।
तर तपाईँलाई राजनीतिक रूपमा महत्त्वाकांक्षी व्यक्ति चाहिँ भन्दो रहेछन्। हिजो अगाडि नै भन्नुभयो, कङ्ग्रेसको राजनीति गर्नुभयो, पहिला छोड्नुभयो, बिचमा चाहिँ आफ्नै कारणले अब तपाईँ बाहिरै जानुभयो होइन, फर्केर आए पछाडि क्षेत्रीय समाजको चाहिँ एउटा समाजै गठन गरेर त्यसको नेतृत्व गर्नुभयो। त्यसलाई चाहिँ तपाईँलाई राजनीति गर्ने इच्छा भयो, अखण्ड नेपाल पार्टी खोल्नुभयो, त्यही समुदायको तपाईँको पृष्ठभूमि बलको आधारमा। त्यसबाट तपाईँ एक्लै सांसद हुनुहुन्थ्यो, फेरि मन्त्री बन्न जानुभयो। अनि जब 2072 को संविधानले थ्रेसहोल्ड राख्यो, त्यसमा चाहिँ अखण्ड नेपालले अकटाउन सक्दैन भनेपछि कङ्ग्रेसमा समाहित गर्नुभयो होइन। अनि तपाईँ सांसद पटक पटक मन्त्री बन्नुभयो र 2079मा तपाईँले त्यही महत्त्वाकांक्षा अन्तर्गत नै टिकटको दावा गर्नुभयो, नपाइसके पछाडि पार्टीलाई अन्तर्घात गर्नुभयो भन्यो पार्टीले, त्यही आधारमा तपाईँलाई कारवाही गर्यो। अहिले फेरि अनि फेरि त्यही महत्त्वाकांक्षाकै आधारमा रासोपामा जाँदै हुनुहुन्छ भनेर भन्दा रहेछन्।
होइन, यो नबुझेकाहरूले भन्नु स्वाभाविक हो, किन भन्दा पार्टी चारिराख्ने मान्छे, पार्टी छोडी हिँडिराख्ने मान्छेहरू नेपालमा राजनीति पार्टी छोड्ने भनेका अवसरका लागि गर्छन्। त्यस कारणले कुमार खड्का पनि त्यही श्रृङ्खलाको एउटा पात्र हो भनेर बुझ्नु स्वाभाविक हो। तर त्यो पूर्ण सत्य होइन। किन सत्य होइन त भन्दाखेरि म तपाईँलाई इतिहासको उत्खनन गर्छु। संविधान बनिसकेपछि कङ्ग्रेसले केपी ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने कमिटमेन्टबाट पछि हट्यो। केपी ओली र सुभाष नेमवाङ, म सानो दलको 13वटा दल साना थिएँ, त्यो सानो दलको ककस थियो, त्यसको म नेता थिएँ। केपी ओली र सुभाष नेमवाङ मेरो राजनीतिक दलको कार्यालय, संसदीय दलको कार्यालय पनि थियो सिंहदरबारभित्र, त्यहाँ आउनुभयो र उहाँले के भन्नुभयो भन्दा कङ्ग्रेसले पनि हामीलाई समर्थन गर्ने भनेको कङ्ग्रेसले अलिकति धोका दिन खोज्यो, मान्यजी मेरो प्रस्तावक बसिदिनुहोस् र सिँचाइ मन्त्री चाहिँ तपाईँ हुनुहोस्, मैले साना दल सबैलाई समेट्दैछु भनेर प्रधानमन्त्रीको उम्मेदवार केपी ओली सम्मान्यजीले र सुभाष नेमवाङजी बित्नुभयो, उहाँ दुइटा आएर कुरा गर्नुभयो। मैले सहमति पनि जनाएँ, किन भन्दा सहमति भएकै हो भने। पछि शेखर दाई मेरो संसदीय दलमा आउनुभयो, सुशील दाई लड्ने रे भन्ने भयो। मलाई चाहिँ के थियो त भन्दाखेरि म एक दिन काङ्ग्रेसमै छिरेर राजनीति गर्छु भन्ने त थियो मलाई। मैले सुशील दाईलाई के भने, जित्नुहुन्न दाई, तपाईँ राष्ट्रपति नै ठिक छ नि त भन्दाखेरि उहाँले होइन म लड्छु भनेपछि मैले चाहिँ त्यो सिँचाइ मन्त्री छोडेँ हेर्नुहोस्, र सुशील दाईको पक्षमा मत खसालेँ।
मेरो महत्त्वाकांक्षा हुन्थ्यो भने सुशील दाईले मलाई मन्त्री दिनुहुन्छ भन्ने त मलाई एक रति त्योभन्दा पनि पहिला दिनुभएको होइन। त्यस कारणले केपी ओलीले म बाहेक साना दलका सबै मन्त्री बनाउनु भयो नि केपी ओलीजीले, मसँग जोडिएका साथी बाहेक जो जसले उहाँलाई समर्थन गर्नुभयो सबै साना दलका मान्छेलाई मन्त्री बनाउनु भयो। त्यस कारणले उहाँले बेइमानी शब्द त बोल्नु भएको रहेछ, इमान्दार हुनुहुँदो रहेछ उहाँ। मैले पनि सुशील कोइरालालाई समर्थन नगरिकन केपी ओलीलाई जुन मैले साइन गरेँ कति अनैतिक भन्नु त। मैले समर्थक बसेको मान्छे केपी ओलीको प्रधानमन्त्रीको पदको लागि मैले पछाडि हात जोडेर नाम फिर्ता लिएँ। कसका लागि भन्दाखेरि नेपाली काङ्ग्रेसका लागि। के गुमाएँ त भन्दाखेरि नैतिकता गुमाएँ, सिँचाइ मन्त्री, केन्द्रीय सिँचाइ मन्त्रीको मन्त्री गुमाएँ, त्यसको लागि गरेँ।
अवसरको कुरा गर्ने हो भने मन्त्री घुमाउनु भयो।
त्यो महत्त्वाकांक्षामा मात्र सीमित थिएन। अहिले पनि राजसभामा म कुनै पद पाउन 79मा पनि मैले भनिरहेको छु नि त, मैले त शेरबहादुर दाइले मलाई त प्रतिनिधि सभाको चुनाव लड भन्नुभएको नि त 79मा, टिकटै नदिएको होइन कि पार्टीले मलाई पार्टी सभापतिज्यूले प्रदेशमा र प्रतिनिधि सभामा तिमीहरू दुईजना मध्ये एकजना लड भन्नुभयो, एउटा एउटा लड भन्नुभयो। पार्टीको महाधिवेशनमा बिन्दुजीले एग्रिमेन्ट गरेर केन्द्रमा प्रतिनिधि सभा म लड्छु, प्रदेश सभा तपाईँ लड्ने भनेर एग्रिमेन्ट गरेका चाहिँ अहिले धेरै साथीहरू हुनुहुन्छ, उहाँले नै अलिकति बाटो बिराउनु भएको। त्यसपछि मैले प्रतिनिधि, मैले त कुरै मेरो प्रदेश सभाको भएको छ, प्रदेश सभा भए लड्छु नत्र लड्दिनँ भन्दाखेरि मैले अवसर पाएको तिमीहरू मन्त्री भएकोलाई कहाँ टिकट दिने भन्नुभयो। त्यसो भए माधव बास्तोला, शोभित बहादुर अधिकारी, विजयनारायण विश्वकर्मालाई दिनुहोस् म भनेर भनेको। मैले पदको लागि कहिले पनि बार्गेनिङ गरिनँ, तर बाहिर त्यस्तो म्यासेज आयो। अहिले पनि रास्वपामा त अहिले भर्खरै चुनाव हुँदैछ प्रतिनिधि सभाको, समानुपातिकमा ल्याउनुहोस् भनेर बार्गेनिङ गरेर नि जान सक्थेँ नि म। मैले तपाईँकै रेडियोमा टेलिभिजन मार्फत भन्छ, भोलि रविजी आउनु भएर वा रास्वपाले त केन्द्रको सांसद बन्ने भए तँलाई प्रवेश गराउँछु, नत्र गराउन्न भने बरु म प्रवेशै गर्दिनँ, म सांसद हुन्न, म प्रतिनिधि सभा पनि लड्दिनँ, राष्ट्रिय सभा पनि लड्दिनँ। तर म पार्टीभित्र भूमिका भइसकेपछि भोलिका दिनमा प्रदेश सभाका लागि मैले नो भनेको छैन। तर त्यो पनि मेरो माग होइन, पार्टीले मान्यो, भूमिका मानेर त्यतिन्जेल मेरो स्वास्थ्यमा राम्रो सुधार भयो भने त्यसका लागि मैले वचन दिएको छैन। तर राष्ट्रिय सभा र प्रतिनिधि सभा अहिले तत्कालै जुन नगदा नगद पाउने कुरा हो, उहाँको केन्द्रीय समितिमा पाउने कुरा, यहाँ प्रदेशको सभापति पाउने कुरा, प्रदेशका पद मलाई केही पनि चाहिएको छैन, म लिँदा पनि लिँदिनँ। त्यो त समयले तपाईँलाई देखाउँछ।
र तपाईँको चाहिँ एउटै इच्छा के छ भने भोलि पार्टी लड भन्यो भने प्रदेश सभामा जान चाहनुहुन्छ, लड भन्यो भने।
लड्यो भने लड भन्यो, तिम्रो आवश्यकता छ भन्यो भने, पार्टीका लागि आवश्यक छ भने म चाहिँ प्रदेश सभाको चुनाव लड्छु। त्यो पनि छैन भन्छ पार्टीले भने मलाई चाहिँ कुनै पनि चुनाव नलड्ने गरेर किन आउँछु म भन्दिनँ। किन भन्दाखेरि मेरो स्टेटमेन्ट नै के छ त भन्दाखेरि म चुनावको लागि पदका लागि आएको छैन भने म त साधारण कार्यकर्ता भएर जान लागिरहेको छु।
काङ्ग्रेस र कुमार खड्कालाई अलग अलग राखेर हेर्ने हो भने पनि हिजो कङ्ग्रेसमा आउनुभन्दा पहिला तपाईँ आफै पार्टी बनाएको मान्छे हो, तपाईँको आफ्नै जनाधार छ, मतदार छ, तपाईँ एउटा बलियो नेता हो आफैमा एक्लै हुँदा पनि भनेर चाहिँ स्वयं काङ्ग्रेसकै नेता कार्यकर्ताले चर्चा गर्छन्। कति मान्छे लिएर जाँदै हुनुहुन्छ रास्वपामा
अहिले गएको महाधिवेशनमा ठुला ठुला नेताहरू हुनुहुन्छ, उहाँसँग महाधिवेशन प्रतिनिधिको स्ट्रेन्थ 10, 20, 25 हुँदो रहेछ। अहिले वर्तमानै महाधिवेशन प्रतिनिधि जुन छन् नि त्यसमा 55जना मेरा मान्छे छन्, 55जना।
कङ्ग्रेसका?
कङ्ग्रेसभित्र अहिलेको महाधिवेशन प्रतिनिधि 55जना मसँग जोडिएका मान्छे छन्।
कास्कीबाट, देशैभरिबाट
कास्की होइन, देशैभरिबाट। मेरो सञ्जाल त देशैभरि छ नि, होइन? हिजो
ती सबै लिएर जाँदै हुनुहुन्छ?
मैले भन्दैछु महाधिवेशन प्रति मैले बार्गेनिङ गर्ने भए त्यो 55जना देखाएर गर्न सक्थेँ। यहाँ 10-20 जनाले उपसभापति महामन्त्रीको टिकट पाइरहेको छन्, 55जना देखाइदिए भए जसले पनि मलाई महामन्त्री दिन्थ्यो होला, चुनाव हार्ने जित्ने बेग्लै कुरा भयो। मैले बार्गेनिङ कहिले पनि गरिनँ र अहिले पनि मैले साथी के भनिरहेको छु भने काङ्ग्रेसले मलाई अन्याय गरेको होइन, दुई चारजना व्यक्तिले बाटो बिराउनु भएको। त्यस कारणले काङ्ग्रेसलाई म अब अर्को पार्टीमा जाँदा काङ्ग्रेसलाई धुलो बनाएर जानुपर्छ भन्ने त्यो मानसिकतामा म छैन। कोही व्यक्ति आफ्नै तरिकाले जान्छन् भने जुनसुकै पार्टीमा जान नि स्वतन्त्र छन्। इभन मैले मेरो श्रीमती र छोरालाई पनि लिएर काङ्ग्रेस छोडेर रास्वपामा जाम भनेको छैन मैले। त्यस कारण म नितान्त एक्लो कुमार खड्का रास्वपामा जाँदैछु।
तपाईँका समर्थकहरूलाई तपाईँको सल्लाह सुझाव के छ भने म कङ्ग्रेसप्रति रिसाएर होइन बैरभाव राखेर जान लागेको, कङ्ग्रेसलाई सकाउन जान लागेको होइन, तपाईँका समर्थक चाहिँ कङ्ग्रेसमै राजनीति गरून् भन्ने चाहिँ तपाईँको आजको दिनमा नि सल्लाह छ।
उनको स्वेच्छामा छ। मैले मलाई चाहिँ सहयोग गरे, मसँग जोडिएका हुनाले, मेरो नाता परेका हुनाले मेरा लागि तपाईँहरू रास्वपा जानुपर्छ भनेर मैले एकजनालाई पनि भनेको छैन। अहिले म भन्दा पनि भन्दिनँ।
अन्तिममा चाहिँ रास्वपामा जाँदै हुनुहुन्छ। जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक परिदृश्य एउटा फेरिएको अवस्था छ होइन, मान्छेहरूमा उकुस मुकुसको अवस्था छ। मध्यावधि निर्वाचन घोषणा गरिएको छ, भलै निर्वाचन कहिले हुन्छ भन्ने चाहिँ आफ्नो ठाउँमा छ, तर पनि ढिलो चाँडो निर्वाचन हुन्छ नै। आउँदै गरेको एउटा सम्भावित बलियो पार्टी अथवा प्रमुख पार्टीमै चाहिँ तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। कुमार खड्कालाई अब रास्वपामै देख्न पाइन्छ कि भोलि फेरि?
म राजनीतिक दललाई साध्य मान्न तयार छैन। राजनीतिक दल साधन हो। मेरो लागि साध्य भनेको जनता र राष्ट्रको सेवा गर्ने हो। जुन दिन मलाई रास्वपाले अब बाटो बिरायो, देश र जनताको लागि भन्दा पनि व्यक्तिगत हितका लागि हिजो काङ्ग्रेस एमाले माओवादीलाई जे भन्दै आयो त्यसैमा आफू रूपान्तरित भयो भन्ने लाग्छ, त्यो बेलामा अब म पार्टी फेरेर त हिँड्दिनँ, अब म राजनीतिको र पनि उच्चारण नगरेर म बस्छु। त्यस कारणले धेरै मान्छेले आस्था सिद्धान्तका कुरा गर्छन्। कहाँको मनमोहन र पुष्पलालको आस्था सिद्धान्त मदन भण्डारीको जबजालाई एमाले बोके जस्तो नि मलाई लाग्दैन, बीपीको प्रजातान्त्रिक समाजवादलाई काङ्ग्रेसले बोकेको जस्तो नि लाग्दैन। बीपीले जग्गा लिएर टिकट देऊ भनेर कहिले भन्नुभएको कुनै किताबमा मैले देख्दिनँ। आरोप चाहिँ पोखराका सडकहरूमा त्यस्तो आरोप, यो चाहिँ यस्तो राजनीतिबाट प्रमुख राजनीतिक दलहरू निस्किनुपर्छ भन्ने नम्बर 1। जेनजी आन्दोलन मार्फत युवाहरूले चाहिँ त्यो शेरबहादुर ओली र प्रचण्डलाई मात्र कति गाली गर्ने, त्यो आन्दोलन त मेरो विरुद्धमा पनि त थियो नि त, होइन? कुमार खड्काले पनि आफ्नो ठाउँबाट भने जस्तो काम गरेन भन्ने, त्यो म चाहिँ ठिक छु अरू बेठिक छु भनेको होइन, तर त्यो जेनजी आन्दोलनमा आएपछि अब रास्वपामा जाने कुरालाई नै मैले स्टप गरेको थिएँ। तर उहाँहरू आफै छिन्न भिन्न हुनुभयो, सङ्गठन बेग्लै बेग्लै खोल्नुभयो, यति छतविच्छेद हुनुभयो कि त्यत्रो शहादतले केही सकारात्मक परिवर्तन ल्याएन। हेर्नुहोस्, न एमाले भित्रमा नेतृत्व परिवर्तन भयो, न एमाले परिवर्तन भयो, न काङ्ग्रेसभित्रमा नेतृत्व परिवर्तन भयो, न काङ्ग्रेस परिवर्तन भयो। अझ संसद पुनर्स्थापन गरेर ती 74-76 जना चाहिँ छोराछोरीहरूको त्यो हेर्नु त त्यो गोली हानेको देख्दा यस्तो आत्मग्लानी भएको छ। त्यो त हामीले हानेको हो नि त गोली। त्यसैले युवाहरूले गरेन। अब मैले देखेको के छ त भन्दाखेरि रास्वपाले यत्रो पाठ सिकेको हुँदाखेरि यसले चाहिँ जनता र राष्ट्रलाई धोका दिँदैन। यसको सिपाही हुँदाखेरि अब यहाँबाट रुँदै यो पार्टी छोडे भनेर हिँड्ने चाहिँ म र म जस्ता थुप्रै राष्ट्रवादीले गर्न पर्दैन भन्ने अथाह विश्वास सम्मानका साथमा म चाहिँ रास्वपामा प्रवेश गर्दैछु। र रास्वपाले मलाई अब आफ्नो काखबाट कहीँ अर्को जाने गरेर यस्तो किसिमको अन्याय र अपमान गर्दैन भन्ने कुरा त यति त विश्वास छ ममा।
रास्वपाले चाहिँ स्वयं चाहिँ जुन मुलुक बनेन भन्ने कुरा छ नि, रास्वपाको नेतृत्वमा बन्छ भनेर चाहिँ कति विश्वास छ?
मलाई 100% विश्वास छैन। तर मलाई के विश्वास छ त भन्दाखेरि काङ्ग्रेस एमालेबाट माओवादीबाट बन्दैन भन्ने विश्वास छ। उहाँहरूबाट बन्छ कि बन्दैन थाहा छैन। अब पर्सेन्टेजका कुरा गर्दा 50% अविश्वास छ, 50% विश्वास छ। कमसेकम 50% विश्वास त छ नि त रास्वपासँग। तर त्यो विश्वास त म भएको राजनीतिक दल जुन अहिलेसम्म त म नेपाली काङ्ग्रेसकै छु, मन वचन र कर्मले होइन, म कानुनी रूपमा छैन, तर मेरो पार्टीबाट छैन। के त्यो शेरबहादुर दाईलाई गगनजीले नेतृत्व गरेर कुमार खड्काले नेतृत्व गरेको हुन्थेन भने मलाई नै सभापति बनायो भने छैन कि। पात्रको कुरो होइन, हाम्रो प्रवृत्तिका कुराहरू, स्कुलिङका कुराहरूले गर्दा हामी यति जडसूत्रवादमा गयौँ कि अब त्यहाँ नेतृत्व परिवर्तन अहिले भन्छ नि शेरबहादुर दाईलाई फालेर फलानालाई ल्याएर, फलानुको कुरा छोडिदिनुहोस्, मेरा लागि त मभन्दा उत्तम व्यक्ति कोही पनि हुन्न। मलाई नै काङ्ग्रेसको सभापति बनाउने हो भने मैले काङ्ग्रेस मार्फत देश परिवर्तन गर्न सक्दिनँ भन्ने मलाई लाग्छ। तर यो रविजीको पार्टी जुन छ रास्वपा, यसले चाहिँ काँचुली फेरेर देशलाई चाहिँ कहाँ पुर्याउँछ र जनताहरू चाहिँ अरबका बालुवा र मलेसियाका जङ्गलमा जान नपर्ने बनाइहाल्छ, आजको भोलि जादु गर्छ, त्यस्तो चाहिँ मूर्खता पनि ममा छैन। तर कमसेकम यिनलाई विश्वास गर्न सकिन्छ है।
हस्, तिनवटा कुरा चाहिँ निष्कर्षसहित। एउटा कुरा कुमार खड्का रास्वपामा जाने कुराले कङ्ग्रेसभित्र तरङ्ग ल्याएको छ। यसमा चाहिँ कुमार खड्काको रास्वपा जाने चाहना होइन, कङ्ग्रेसले ढोका बन्द गरे पछाडि कुमार खड्का चाहिँ रास्वपा जान थाल्नुभएको। अर्को कुरा चाहिँ कुमार खड्काको अब राजनीतिक जीवनमा राजनीतिक साधन चाहिँ रास्वपा नै अन्तिम साधन हो।
यस पछाडि साधन फेरिँदैन, अर्को कुरा, रास्वपाले मुलुक बनाउँछ बनाउँदैन चाहिँ थाहा छैन, तर कङ्ग्रेस एमाले चाहिँ बनाउँदैनन्, यति चाहिँ निष्कर्ष हो।
यति त भन्न सक्छु म। बनाउँदैन। रास्वपाले बनाउँछ बनाउँदैन होइन, रास्वपाले बनाउने सम्भावना चाहिँ 50% चाहिँ बेनिफिट अफ डाउट मैले दिएछु, 50% आशा छ, त्यो 50%को त्यान्द्रो पनि मेरो लागि ठुलो छ।
हुन्छ, यत्रो राजनीति गरे पछाडि एउटा उत्तरार्धमा नयाँ पार्टीमा जाँदै हुनुहुन्छ, काम गरेको अनुभव छ, जहाँसम्म जहिलेसम्म राजनीति गर्नुहुन्छ जनताकै लागि गर्नुहोला, शुभकामना छ। फेरि पनि कुराकानी गरौँला।
हस्, धन्यवाद, नमस्कार।
हस्।